नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा चीन भ्रमणमा गएका उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले आज चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गर्नुभएको छ। बेजिङमा बिहान भएको भेटमा उपप्रधानमन्त्री महराले चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खछ्याङलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा दिनुभएको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ। भेटमा उहाँहरूबीच द्विपक्षीय सहयोग र आपसी सम्बन्धका बारेमा छलफल भएको थियो। महराको स्वागतमा त्यहाँको विदेश मन्त्रालयमा दिवाभोजको समेत आयोजना गरिएको दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। महराको चीन बसाइका क्रममा राष्ट्रपति र प्रधानमन्त्री मध्ये एक उच्च तहका नेतासँग भेटवार्ताको तयारी भइरहेको नेपालका लागि चिनिया राजदूत ऊ छुन्ताईले जानकारी दिनुभयो। बुटोल उपमहानगरपालिकामा करेन्ट लागेर एकै घरका दुई बालकको मृत्यु भएको छ। कालिका नगर क्षेत्रमा पर्ने अभियान पथमा विद्युतको हाई टेन्सन लाइनको तार चुडिएर खस्दा स्थानीय 10 वर्षीय रोहन छेत्री र 6 वर्षीय रोहित छेत्रीको मृत्यु भएको हो। सोही सड़क हुँदै साइकलमा जाँदै गरेका उनीहरूलाई चुडिएको बिजुलीको तार खसेर लागेको प्रहरीले जनाएको छ। विद्युत कार्यालय बुटोलले पुरानो लाइन बढी भार र गर्मीका कारण विद्युतको हाई टेन्सन लाइनको तार चुडिएको हुन सक्ने जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। काभ्रेको बिर्ता देउरालीमा हिजो भएको दुर्घटनामा मृत्यु भएका आफन्तले शव बुझ्न अस्वीकार गरेका छन्। सोही कारण बनेपा स्थित शिर मेमोरियल अस्पताल पुर्याइएका 26 शवको पोस्टमार्टम हुन सकेको छैन। प्रहरीले दोषीलाई कार्यवाही नै गर्ने सुनिश्चित नगरिकन शव बुझेको बेहोराको मुचुल्का तयार पारेकाले अस्वीकार गरेको मृतकका आफन्तले बताएका छन्। 12 जनाको मुचुल्का तयार भइसकेकोमा व्यवसायलाई बचाउने खालको बेहोरा उल्लेख गरेको भन्दै आक्रोशित आफन्तले मुचुल्का च्यातेका थिए। प्रहरी प्रशासनले दोषीलाई कार्यवाही गर्ने प्रतिबद्धता व्यक्त गरी व्यवसायीसँग वार्ता नगरेसम्म पोस्टमार्टम गर्न नदिने अडान पीड़ित परिवारले राखेका छन्। मृतकका आफन्त, व्यवसायी र राजनैतिक दलहरू जिल्ला प्रशासन कार्यालयमा अहिले वार्तामा जुटेका छन्। बिर्ता देउरालीमा हिजो यात्रुबस दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको थियो। 26 जनाको घटनास्थलमै र एकजनाको काठमाडौँमा उपचारका क्रममा गए राति मृत्यु भएको हो। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुर्घटनाका घाइतेलाई भेट्न धुलीखेल अस्पताल पुग्नु भएको छ। घाइते मध्ये धुलीखेल अस्पतालमा उपचाररत 6 जनालाई भेटी उनीहरूको स्वास्थ्य अवस्थाबारे ओलीले जानकारी लिनुभएको थियो। सो क्रममा ओलीले घाइतेको उपचारको उचित व्यवस्था मिलाउन सरकारलाई आग्रह गरिसकेको जानकारी दिनुभएको थियो। नेपाल विद्यार्थी संघ नेविसंघको नयाँ नेतृत्व चयनका लागि 8 जनाको उम्मेदवारी परेको छ। 11औं महाधिवेशन अन्तर्गत उम्मेदवारी मनोनयन दर्ता गर्न तोकिएको समय मध्याह्न 12 बजेसम्ममा अध्यक्षका लागि 8 जनाको उम्मेदवारी परेको हो। महाधिवेशन उद्घाटनका समय गत साउन 23 गतेसम्म अध्यक्षका लागि 16 जना आकांक्षी देखिए पनि अन्तिम समयमा भने 8 जनाले आफ्नो नाम दर्ता गराएको निर्वाचन समितिले जनाएको छ। अध्यक्षका लागि नयन सिंह महर, मनोज मणि आचार्य, शुभराम बस्नेत, नरेन्द्र सिंह ठाकुरी, बच्चन कार्की, आनन्द त्रिपाठी, लक्ष्मण आचार्य र पदमराज पन्तले पनि अध्यक्षमा आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको निर्वाचन समितिले जनाएको छ। अध्यक्ष सहित उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष र केन्द्रीय सदस्यका लागि हालसम्म करिब 700ले उम्मेदवारी मनोनयन दर्ता गराएको निर्वाचन समितिका सदस्य कृष्ण पनेरूले जानकारी दिनुभयो। अहिले पनि उम्मेद्वारको नामावली तयार पार्ने काम भइरहेको पनेरूले बताउनुभयो। नेविसंघको नयाँ विधान अनुसार 151 सदस्यीय केन्द्रीय कमिटिमा 129 पदका लागि निर्वाचन हुने प्रावधान छ। एक अध्यक्ष, 11 उपाध्यक्ष, 2 महामन्त्री, 13 सहमहामन्त्री, 1 कोषाध्यक्ष र 101 जना सदस्यका लागि भोलि बिहानबाट निर्वाचन हुनेछ। प्रतिनिधिको नामावलीमा देखिएको विवाद संस्थापन पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच हिजो भएको 5 बुँदे सहमतिसँगै टुङ्गिएपछि निर्वाचन प्रक्रिया सहज रूपमा अघि बढेको हो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।